नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले देश स्थानीय निर्वाचनमा लागिरहेको छ र निर्वाचनको माहौलले देश तातेको छ। यही वैशाख 31 गते प्रदेश नम्बर 3, 4, 6 मा हुन लागेको निर्वाचनमा दलहरू त्यसमा लागिरहेका छन् र 20 वर्षपछि हुन लागेको यो निर्वाचनले खास गरी देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउला, कसरी यसमा योगदान पुग्ला, आर्थिक विकासको दर कसरी अगाडि बढ्ला र जनताका जीवनयापनका विषयहरू कसरी सम्बोधन होला भन्ने पनि एउटा ठूलो जिज्ञासा रहेको छ। अब वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारहरूले उम्मेदवारी दर्तासम्म गरिसकेका छन्। यो सन्दर्भमा आजको बीज टकमा हामी अहिले हुन लागेको स्थानीय निर्वाचनबाट देशको अर्थतन्त्रमा पर्ने प्रभाव, खास गरी दलहरूले घोषणा गरेको जुन प्रतिबद्धता पत्र छ, घोषणा पत्र छ, त्यसका बारेमा खास गरी नेपाली काँग्रेसले जारी गरेको घोषणा पत्र र आगामी आर्थिक वर्षको बजेट जुन प्रस्तुत गर्ने विषयमा पनि विवादहरू आइराखेका छन्। यी तीन विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपाली काँग्रेसका नेता, अर्थविद, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतलाई। आउनुहोस्, डाक्टर महतलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद बस्नेतजी।
अब पहिला डाक्टर साहब, यो स्थानीय निकायको निर्वाचनबाट देशको अर्थतन्त्रमा पर्ने प्रभावभन्दा अगाडि म अलिकता अहिलेको देशको अर्थतन्त्रको स्थितिका बारेमा डाक्टर साहबसँग केही प्रश्नहरू राख्न चाहन्छु।
होइन, अर्थतन्त्रको स्थितिको कुरो गर्दाखेरि हामी अल्प विकसित मुलुक हौँ, विकास अल्प विकसित मुलुक, त्यसमा पनि कम प्रति व्यक्ति आय भएका मुलुक हौँ।
डाक्टर साहब। हजुर हजुर
त्यस समग्रमा अर्थतन्त्र सानो छ, हाम्रो प्रति व्यक्ति आय पनि कम छ र यो अल्प विकसित मुलुकमा पनि हामी अलिक तलै छौँ। र चाहिँ नि लामो समयसम्म देश द्वन्द्वमा पर्यो, राजनीतिक अस्थिरता भयो, सरकार छिनछिनमा बदलिन थाल्यो, राजनीति मात्रै चाहिँ नि देशको केन्द्रबिन्दुमा, देशको मूल एजेन्डा राजनीति जस्तो मात्रै भयो। अर्थतन्त्रमा कम्प्लिट ध्यान दिएर हामी निर्माणमा पूर्णतया चाहिँ नि देश लागेको मलाई महसुस भएको छैन, देखिँदैन।
हजुर,
तैपनि कामहरू केही भइराखेका छन्, त्यसले चाहिँ नि हामी धान्ने अवस्थामा छौँ। र यसपालि चाहिँ नि अब यो आर्थिक वृद्धि दर निकै माथि भयो भनेर चाहिँ नि अलिकति राम्रो समाचार पनि चाहिँ नि आएको छ।
आइराखेको छ। हजुर
तर त्यसलाई म चाहिँ नि एकदम एक्साइटेड हुने चाहिँ नि उत्तेजित हुने अवस्था चाहिँ होइन, साह्रै एकदम एक्साइटेड हुने अवस्था होइन।
हजुर,
किनभने मैले पनि पहिलेदेखि पोहोरै भनेको थिएँ, यसपालि सामान्य वर्ष भयो भने, हाम्रो मौसम सामान्य र आर्थिक गतिविधि सामान्य भयो भने 5-6% को चाहिँ नि वृद्धि दर सजिलैसँग प्राप्त हुन्छ। किनभने योभन्दा अघिल्लो 2 साल हाम्रो वृद्धि दर धेरै तल रह्यो, 1% भन्दा पनि तल, अहिले त 0.1 भन्छन्।
धेरै धेरै तल, 1% भन्दा तल रह्यो। हजुर हजुर हजुर,
भूकम्पले ध्वस्त पारेको, त्यसपछि चाहिँ नाकाबन्दीले चाहिँ नि अस्तव्यस्त पारेको, त्यसले गर्दाखेरि हाम्रो उत्पादन चाहिँ नि औद्योगिक उत्पादन सब घट्यो, अनि पर्यटन क्षेत्र चाहिँ नि बिग्रियो, सेवाका क्षेत्रहरू सब बिग्रे, मौसम प्रतिकूल थियो, मौसम प्रतिकूल हुँदाखेरि हाम्रो कृषि उत्पादन बढ्न सकेन।
नाकाबन्दीले।
त्यसकारण आर्थिक वृद्धि कम भएको हुनाले लो बेस भयो, आधार वर्ष लो भयो।
हजुर
अहिले 6% यति पोइन्ट बढ्यो, झन्डै 7% बढ्यो भन्दाखेरि त्यो जिरो, कमसेकम जिरो ग्रोथ रेटको आधार वर्षबाट केही चाहिँ नि वृद्धि हुने बित्तिकै भत्त माथि बढेको जस्तो देखियो। त्यसकारण यसबाट चाहिँ नि धेरै ठुलो उपलब्धि भन्नुभन्दा पनि चाहिँ नि यसलाई विभिन्न पक्ष, अब बन्द भएका उद्योग धन्दाहरू अहिले सबै चले, अनि अहिले केही महिनादेखि तपाईँको विद्युत आपूर्ति अभाव थियो, विद्युत आपूर्ति बढ्या हुनाले उद्योगहरू तपाईँको फुल क्यापासिटीमा बढ्न थाले, यसले पनि मद्दत गर्यो।
चल्ने। हजुर,
अनि मौसम अति राम्रो भयो यसपालि, राम्रो वर्षा भयो, अनि खाद्यान्नदेखि सबै वृद्धि भयो, टुरिज्म पनि बढ्यो। यसले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ नि यसमा सकारात्मक प्रभाव पर्यो। यो वृद्धि दरलाई हामी सस्टेन गर्न सक्छौँ कि सक्दैनौँ, यस्तै खालको वृद्धि दरलाई निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ, मूल प्रश्न चाहिँ नि त्यो।
हजुर
त्यसको लागि चाहिँ नि नेपालमा मूल कुरो चाहिँ नि सुशासन राम्रो हुनु पर्यो।
सुशासन, शान्ति सुव्यवस्था, शान्ति सुरक्षा त्यो प्रथम आवश्यकता हो। अनि चाहिँ नि बन्द, हडताल, आन्दोलनको राजनीति टोटल बन्द हुनु पर्यो र राष्ट्रको मूल एजेन्डा आर्थिक विकास, लगानी प्रवर्धन र चाहिँ समयमा काम सम्पन्न गर्नको लागि चाहिँ सुशासन, यी सबैको हामीले जो गर्न सक्यौँ भने, व्यवस्था गर्न सक्यौँ भने तपाईँको चाहिँ यसलाई सस्टेन गर्न सकिन्छ।
हजुर, अब अहिले
विगतमा जस्तै हुन थाल्यो भने यो वृद्धि दरलाई सस्टेन गर्न सकिँदैन।
सस्टेन गर्न गाह्रो छ। अहिले 7% स्थिति के देखिन्छ डाक्टर साहब?
हो हो
अब यहाँले भन्नुभयो जस्तै जस्तो नेपाली कङ्ग्रेसको स्थानीय निकायको निर्वाचनको घोषणापत्रमा यहाँले उल्लेख गर्नुभयो जस्तै द्वन्द्व र राजनीतिक अस्थिरता नभएको भए देशले एउटा आर्थिक विकासको फड्को मार्न सक्ने अवस्था थियो, गति लिने अवस्था थियो।
हो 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 हो
अब त्यसमा द्वन्द्व त सकियो, अब राजनीतिक सङ्क्रमणकाल एउटा कायमै रह्यो अहिलेसम्म पनि।
हो।
अब त्यो सङ्क्रमणकाल पनि अलिकति अन्त्य भएर राजनीतिक स्थायित्वतर्फ देश अगाडि बढेको देखिन्छ डाक्टर
सङ्क्रमण काल पनि कस्तो भने अब सरकार यति चाँडै त शान्ति प्रक्रिया सुरु भएको करिब 10 वर्ष भयो, 10वटा सरकार जति 9-10 सरकार बनिसक्यो भनेपछि यो अस्थिरताको बिचमा कुनै पनि नीतिले चाहिँ नि राम्रोसँग निरन्तरता पाएन, कमिटमेन्ट पाएन। एउटा सरकार खतम भएर अर्को आउने बित्तिकै पुरानो सरकारले गरेका कुरा भन्दा अब नयाँ नयाँ कुराहरू सबै गर्न थाले।
साहब?
त्यस कारण यो अस्थिरताको अवस्थामा चाहिँ नि आर्थिक वृद्धि र आर्थिक पक्षलाई चाहिँ नि त्यति माथि जान सक्दैन।
अब जुन अहिलेको राजनीति छ, सङ्क्रमणकाल छ, अब द्वन्द्व त अन्त्य भयो तर सङ्क्रमण
हजुर, हो हो हो। ए द्वन्द्व अन्त्य भयो, अब संविधान पनि निर्माण भयो। सङ्क्रमण यो एक प्रकारले संविधानको निर्माण भइसकेपछि एक प्रकारले सङ्क्रमण समाप्त भयो। अब नयाँ निर्वाचन आएपछि चाहिँ नि नयाँ संविधान अन्तर्गत सरकार बन्छ। तैपनि कतिपय सङ्क्रमणका कुराहरू बाँकी नै रहन्छन्, यो तुरन्त अन्त्य हुनेवाला छैन। किनभने सङ्घीयतालाई कार्यान्वयन ल्याउनु पर्यो, सङ्घीय व्यवस्थालाई कार्यान्वयनमा ल्याउनु पर्यो। त्यो कार्यान्वयनमा ल्याउन ओभरनाइट हुने होइन। त्यो निर्वाचन हुने बित्तिकै अथवा प्रान्तीय सभाहरू, प्रान्तीय सरकार गठन हुने बित्तिकै चाहिँ नि यो सङ्क्रमण समाप्त हुन्न। नयाँ परिस्थितिमा एडजस्टमेन्ट पनि हुनु पर्यो, नयाँ परिस्थितिमा प्रशासन त्यही ढङ्गले बन्नु पर्यो। त्यसकारण विकास निर्माणका लागि विकास प्रशासन त्यही ढङ्गले बन्नु पर्यो, अधिकारको बाँडफाँड त्यही हिसाबले हुनु पर्यो। नयाँ सिस्टममा अभ्यस्त हुनको लागि समय लाग्छ। त्यस्तै प्रदेश सरकार मात्रै होइन, स्थानीय सरकार छ, 700-800 चाहिँ स्थानीय सरकार बन्दैछन्।
हजुर
स्थानीय सरकारको त निर्वाचन अहिले हुँदैछ, तर निर्वाचन मात्रै भएर स्थानीय सरकार त बन्दैन।
हुँदैछ, हजुर
त्यसको लागि प्रशासकीय संरचना चाहियो।
हो
प्रशासकीय संरचना त अहिले केही पनि छैन, भौतिक संरचना चाहियो, त्यसको चाहिँ नि व्यवस्था अहिले केही पनि छैन।
चाहियो, हजुर
अब त्यस कारण कतिपय ठाउँमा चाहिँ नि प्रशासकीय केन्द्र कहाँ बन्ने भन्ने बारेमा पनि विवाद छ।
हजुर।
त्यसकारण यो अर्को प्रकारको सङ्क्रमण, नयाँ संविधानलाई कार्यान्वयन गर्ने, नयाँ संविधानलाई पूर्णतया प्रयोगमा आउने को लागि पनि चाहिँ नि त्यो अर्को प्रकारको प्रशासनिक सङ्क्रमण, व्यवस्थापनको राजनैतिक एउटा व्यवस्थापनको सङ्क्रमण र प्रशासकीय व्यवस्थापनको सङ्क्रमण, त्यसको लागि अझ समय चाहिँ नि एडजस्टमेन्ट, नयाँ परिस्थितिमा नयाँ व्यवस्थामा एडजस्टमेन्ट गर्नको लागि केही समय अझ लाग्छ।
जस्तो 10 वर्षमा हामी आर्थिक विकासको फड्को मार्ने भन्ने अहिलेको सपना सरसरी हेर्दा त 10 वर्ष त यो व्यवस्था पनि जस्तो साधारण खर्चको मात्रा निकै बढ्ने देखिन्छ होइन डाक्टर साहब? प्रदेश स्थानीय अब अहिलेको दाँजोमा झन्डै 4 गुणा बढ्ला कि, अब भौतिक पूर्वाधारहरूको नि निर्माण गर्नु पर्यो।
ओ ओ ओ ओ ओ
यो हिसाबले त अझै पनि देशले आर्थिक विकासमा एउटा गहकिलो गति लिन त गाह्रो स्थिति देखिन्छ होइन?
एउटा कुरा तपाईँले भन्नुभएको कुरा सही हो। यो प्रशासनिक खर्च यो महँगो व्यवस्था पनि हो। हेर्नुहोस्, यो सङ्घीय व्यवस्था भने महँगो व्यवस्था हो, यसको प्रशासकीय खर्च बढ्छ, करभार बढ्छ।
हजुर हजुर
म त सुरुदेखि भनिराखेको छु, यो मान्छेहरू सङ्घीय व्यवस्था हुने बित्तिकै सबै चमत्कार भइहाल्छ भन्ने एउटा थ्योरी पनि छ।
हो हो हजुर
मैले चाहिँ सुरुदेखि नै सतर्क गराएको छु, होस गरौँ है, यसलाई म्यानेजेबल बनाऊ, व्यवस्थापन गर्न सकिने बनाऊ, सानो बनाऊ, धेरै उताउलो काम नबनाऊ, थोरै प्रान्तहरू रहन्, सानो सरकार बनोस्। अब प्रान्त मात्रै होइन, अब स्थानीय सरकार पनि यति धेरै हामीले अधिकार दिएको छौँ, त्यसलाई पनि प्रशस्त अधिकार छ, त्यो अधिकारको लागि प्रशासनिक व्यवस्था हुनुपर्छ। त्यसकारण चाहिँ नि अब हामीले संविधानमा यति धेरै चाहिँ नि कमिटमेन्टहरू गरेका छौँ, यति धेरै एसपिरेसन्सहरू एक्सप्रेस गरेका छौँ, त्यसलाई चाहिँ नि कार्यान्वयनमा ल्याउनको लागि चाहिँ नि प्रशासकीय खर्च निकै बढ्छ। त्यसकारण त्यो रिस्क पनि छ। त्यसकारण हाम्रो अगाडिको चुनौती के हो भने यो प्रशासकीय खर्चलाई कसरी चाहिँ नि नियन्त्रणभन्दा बाहिर नजाने, कसरी म्यानेजेबल बनाउने, कसरी सीमाभन्दा माथि जान नजाने। खालि अहिले त आकाङ्क्षा बढाइदिने मात्रै काम भएको छ, तैँले तेरो हैसियत, तेरो यो हैसियत, यति पाउँछस् उति पाउँछस्। त्यस कारण त्यसलाई लिमिट गर्न सक्नु पर्यो हामीले। र बढी से बढी खर्च चाहिँ नि विकास खर्च, पुँजीगत खर्च र निर्माणमा हाम्रो अहिलेको अभाव भनेको पूर्वाधारको कमजोरी हो। काठमाडौँ उपत्यकाको पूर्वाधार हेर्नुहोस्, लाज मर्नु छ।
लाजमार्नु छ।
अरू मुलुकहरूमा जाउँ लाज मर्नु चाहिँ हुन्छ।
हजुर
एयरपोर्टको हालत हेर्नुहोस्, र अझ जिल्ला जिल्लाको कुरो त झन् कुरा गरेर साध्य छैन। त्यस कारण पहिलो त यो पूर्वाधारमा लगानी गर्नु पर्यो, पूर्वाधारमा लगानी गर्नु पर्यो। त्यसको लागि प्रशासन यन्त्र पनि बलियो, हाम्रो निर्माण व्यवसाय, निर्माण उद्योग बलियो हुनु पर्यो। र मूल कुरो वर्क डिसिप्लिन, काममा अनुशासन।
हजुर
यहाँ जे गरे पनि हुन्छ, भनसुन गरे मिलिहाल्छ नि भन्ने एउटा सफ्ट स्टेटको सिन्ड्रोम भन्छौँ हामी, सफ्ट स्टेटको सिन्ड्रोम, त्यसलाई समाप्त पार्नको लागि चाहिँ नि मैले त्यसै भएर आजकल भन्ने गरेको छु, सुशासनको आवश्यकता।
हजुर।
नेपालको अहिलेको अभाव भनेको सुशासनको अभाव हो। सुशासनलाई बढी ध्यान दिनु पर्यो, त्यसलाई मूल एजेन्डा बनाउन थाल्यौँ भने अनि आर्थिक विकासको गति पनि अगाडि बढ्न थाल्छ।
अब सुशासन त अब डाक्टर साहब पनि पटक पटक मन्त्री हुनुभयो, सुशासन ल्याउन, सुशासन स्थापना गर्न धेरै कठिन हो डाक्टर साहब, अहिले धेरै ठुलो चुनौती।
कठिन किन भयो भने राजनीतिक अस्थिरता भयो। राजनीतिक स्थिरता हुनुभयो भने सुशासनको एउटा चाहिँ नि एउटा ट्र्याकमा सुशासन ट्र्याकमा जान सक्छ।
हजुर
तर 6-6 महिनामा, 8-8 महिनामा, वर्ष दिनमा सरकार बदलिन थाल्छ। अनि चाहिँ सबैले नियुक्ति फियुक्ति जति पनि चाहिँ नि अदली बदली चाहिँ ट्रान्सफर गर्ने होइन, सबै राजनीतिक कन्सिडरेसनमा हुन थाल्छ। जताततै पार्टीकरण, तपाईँको प्रशासन समेत पार्टीकरण, अब न्यायालय समेत पार्टीको गत आधारमा चाहिँ नियुक्ति हुन थाल्यो भनिन्छ। यसले गर्दाखेरि चाहिँ नि मेरिट त चाहिँ तपाईँको सफर गर्यो नि होइन, उपयुक्तता, त्यसको कार्यक्षमता, कार्यदक्षता, उत्कृष्टता सबै शिथिल हुन, त्यो कमजोर हुन थाल्यो।
हजुर, सबै मर्यो मर्यो एक हिसाबले, होइन सिस्टम। हजुर,
अनि चाहिँ नि राजनीतिक शक्तिको नजिक सामिप्य हावी हुन थाल्यो। राजनीतिक प्रशासन संयन्त्रमा पनि, अन्य चाहिँ संवेदनशील संयन्त्रमा पनि। यसलाई परिवर्तन गरेर जबसम्म हामी मेरिट बेस्ड सिस्टममा जान सक्दैनौँ तबसम्म चाहिँ नि सुशासनको अभाव नै रहन्छ। त्यसकारण मेरिटोक्रेसीमा जानु पर्यो।
अहिले डाक्टर साहब जुन किसिमको संविधानमा व्यवस्था भयो
हजुर,
यस हिसाबले त अहिले जे जसरी सरकार एक वर्ष 9 महिनामा फेरिने अवस्था छ त्यसमा ठुलो अन्तर आउन सक्ने देखिन्छ डाक्टर साहब आगामी दिनहरूमा।
अब यो कुरो आगामी निर्वाचनले को परिणाम के निस्कन्छ त्यसमा भर पर्छ।
हजुर
त्यसमा केही कठिनाई पनि छन्।
हजुर,
अहिलेको संविधानको जो व्यवस्था छ त्यो व्यवस्थाले एउटै पार्टीलाई चाहिँ स्पष्ट बहुमत दिन सक्ने सम्भावना कम छ, धेरै कम छ।
धेरै हजुर।
एउटै पार्टीको स्पष्ट बहुमत नभएसम्म अलिकति अस्थिरताको खतरा, जोखिम रहिरहन्छ। त्यसकारण निर्वाचनको परिणाम के आउँछ त्यस बखतमा बन्ने सरकार स्थिर रहन्छ कि रहँदैन।
जुन समानुपातिको हिसाब छ डाक्टर साहब त्यस हिसाबले एउटा पार्टीले पूर्ण बहुमत पाउन सक्ने अवस्था झन्डै झन्डै असम्भव छ।
हो, छैन। हो हो हो
अब यो उन्जेल मिलिजुली, अब डाक्टर साहबसँग हामी पहिले कुरा गर्दा पनि मिलिजुली सरकारका बाध्यताहरूबारे उल्लेख गर्नुभएको थियो।
हो
यो बाध्यता सधैँ रहिराख्ने र स्थिति कमजोर र परिवर्तन भइराख्ने देखिन्छ नि होइन डाक्टर साहब?
हो। त्यसकारण अब भोलि मिलिजुली सरकार नै भए पनि कति मुलुकमा त्यसले निरन्तरता पाएको छ लामो समयसम्म।
हजुर
हामीमा त्यो अभाव देखियो। जस्तो गत निर्वाचनपछि एमाले काँग्रेस भएको मूल सरकार बन्यो, त्यो चाहिँ नि झन्डै 2 वर्ष जति पुग्न पुग्यो, त्यो पुरा 2 वर्ष त होइन।
हजुर
त्यसपछि हाम्रो सम्बन्ध ब्रेक भयो।
ब्रेक भयो।
होइन। त्यसपछि एमाले, माओवादी र अरू पार्टी मिलेर सरकार बन्यो, त्यो पनि 8-9 महिना कति चल्यो, फेरि अर्को आइसक्यो।
हजुर,
अब यो सरकार पनि फेरि नयाँ सरकार बन्दैछ। अब यस्तै हुन थाल्यो भने त चाहिँ तपाईँको अर्थतन्त्रले गति लिन सक्दैन।
अर्थतन्त्रले गति लिन सक्ने। हामी एकैछिन रोक्यौँ डाक्टर साहब।
त्यसकारण आगामी चाहिँ नै मैले भने अरू मुलुकमा जस्तो कोलिसन नै संयुक्त सरकार भए पनि त्यसले लामो समय निरन्तरता पायो र सरकारको कमिटमेन्ट चाहिँ नि यो मेरिटोक्रेसीमा, मेरिटमा कमिटमेन्ट, सुशासनमा कमिटमेन्ट भयो भने मेरो विचारमा त्यसले अर्थतन्त्रले चाहिँ केही विकासले गति लिन सक्छ।
हजुर, हामी एकैछिन रोक्यौँ डाक्टर साहब। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता, अर्थविद, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतसँग। केही बेरको विश्रामपछि पनि उहाँसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, अर्थविद, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो अब स्थानीय निर्वाचन अहिले विशेष चर्चाको विषय भइराखेको छ, 20 वर्षपछि निर्वाचन हुँदैछ। नेपाली कङ्ग्रेसले पनि अब घोषणापत्रमा आर्थिक मुद्दालाई विशेष महत्त्व राखेको छ। यसले नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला डाक्टर साहब? यो स्थानीय निकायको निर्वाचनपछि स्थिति के हुन सक्छ?
एउटा त के भने यो दीर्घकालमा, लङ टर्ममा, इभन मिडियम टर्ममा पनि चाहिँ नि मध्यकालमा पनि यसको सकारात्मक प्रभाव पर्छ।
हजुर
किनभने जहाँ स्थानीय जनताले नै जिम्मेवारी लिएर काम गर्न थालेपछि पारदर्शी पनि हुन्छ, अलि बढी पारदर्शी पनि हुन्छ र साथसाथै चाहिँ नि काम गर्ने प्रेरणा उत्साह पनि बढी हुन्छ।
हजुर
जनताको घर दैलोमै सरकार हुने र त्यसैले विकास निर्माण गर्ने, शान्ति सुरक्षा गर्ने, कतिपय न्यायका कामहरू पनि गर्ने भनेपछि जनतालाई सेवा बढी पुग्छ र कामहरू चाँडो, ग्रामीण विकास जस्तो सहर बजारमा मात्रै सीमित नभएर अब देशका विभिन्न भागमा पनि चाहिँ नि यो विकास निर्माणको लहर पहिलेभन्दा अहिले बढ्न थाल्छ। त्यसकारण दीर्घकालमा, लङ रनमा यसको सकारात्मक प्रभाव पर्छ।
हजुर
र त्यसै भएर हामी स्थानीय स्वशासन भन्यौँ, स्थानीय स्वायत्त शासन भन्यौँ। बीपीले 15 सालको क्याबिनेट निर्माण गर्दाखेरि स्थानीय स्वायत्त मन्त्री भन्नुभएको थियो, जसले स्थानीय विकासको मुद्दा हेर्थ्यो, काशीनाथ गौतमजी हुनुहुन्थ्यो त्यस बखतमा।
हजुर
त्यस कारण यो कन्सेप्ट चाहिँ धेरै पुरानो हो। स्थानीय स्वायत्त शासनको आवश्यकता पर्छ, स्वशासनको, त्यसलाई मूर्त रूप दिँदाखेरि त्यो फुल्ली फङ्सनल भएपछि यसले परिणामहरू निकाल्न थाल्छ धेरै। तर तुरुन्त चाहिँ केही अप्ठ्याराहरू छन्, मैले भनिहालेँ।
हजुर
एउटा प्रशासकीय संरचना बन्नु पर्यो, विकासको संरचना बन्नु पर्यो, भौतिक न्यूनतम भौतिक पूर्वाधार पनि चाहियो। त्यसकारण केही समय सङ्क्रमणको अवस्था छ, सङ्क्रमणको अवस्थामा केही कठिनाइहरू हुन्छन्, एउटा कुरा त्यो।
हजुर
अनि अर्को कुरो, हामी खालि प्रशासनको पुनः संरचना बनाउन मात्रै बढी खर्च गर्न थाल्यौँ भने फेरि विकास निर्माणमा पुँजीगत खर्च कम हुन थाल्छ।
हजुर
त्यसकारण त्यसलाई पनि यो त्यसकारण प्रशासकीय खर्च नियन्त्रण गरेर चाहिँ नि निर्माणका खर्च, पुँजी निर्माणका खर्च, विकासका खर्चमा बढी ध्यान दिन सक्नुपर्छ।
हजुर, निर्णयहरू चाँडो हुन सक्ने सम्भावना देखिन्छ होइन डाक्टर?
हजुर हो, निर्णय चाँडो हुन सक्छ, पारदर्शी पनि हुन्छ धेरै।
निर्णयहरू चाँडो हुन सक्ने र हजुर अहिले हजुर
पिपुलप्रति प्रत्यक्ष चाहिँ तपाईँको एउटा उत्तरदायित्वको बोध, एकाउन्टेबिलिटी भन्छन् नि, जवाफदेहीपन बढ्छ। तिनीहरूले काम गर्यो भने तुरुन्त जनताले देखिहाल्छन् यसो सुधार गर्नु पर्यो भनेर चाहिँ। त्यस कारण यो हिसाबले चाहिँ नै यसले सकारात्मक प्रभाव।
जस्तो अहिले केही दिन अगाडि राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भएको थियो, त्यसमा अहिलेको विकास खर्च चालु आर्थिक वर्षको 311 अर्बमा 91 अर्ब मात्रै खर्च भयो भन्ने एउटा चिन्ता व्यक्त गरियो। केही राष्ट्रिय गौरवका आयोजना केहीमा राम्रो प्रगति देखियो, धेरैमा चाहिँ प्रगति भएन। यस हिसाबले विकास खर्च हुन सक्ने स्थिति चाहिँ आउन सक्छ होइन डाक्टर साहब?
विकास खर्च आउनको लागि होइन, स्थानीय लेभलमा त बढी बढी खर्च हुन सक्छ।
यसमा हुन्छ। हजुर,
त्यसको लागि शासन व्यवस्था, हाम्रो प्रशासन संयन्त्रमा सुधार आउनु जरुरी छ।
हो
सुशासन भने नै मैले सुशासन आउनुपर्छ र हाम्रो वर्क कल्चरमा सुधार आउनु पर्यो।
हो,
यो आर्थिक अनुशासन, व्यावसायिक अनुशासन, वित्तीय अनुशासन, यी सबै कुरोमा यी सुशासनकै विभिन्न पक्षहरू हुन्, यसतर्फ पनि ध्यान जानुपर्छ।
हजुर,
खर्च मात्रै भएर भएन नि त, खर्चको परिणाम पनि निस्कनु पर्यो।
खर्च मात्र भएर हो,
क्यापिटल इफिसियन्सी कति छ, उत्पादकत्व बढेको छ कि छैन, त्यसको परिणाम लगानी अनुरूपको परिणाम आएको छ कि छैन। म कहिलेकाहीँ हाँस पनि उठ्छु, खर्च भएन खर्च भएन, ठिक छ, खर्च नहुने एउटा समस्या हो, तर खर्च मात्रै भएर चाहिँ नि दुरुपयोग भयो, चुहावट धेरै भयो, परिणाम निस्केन भने त त्यो झन् खतरा भयो नि, खतरा भयो।
दुरुपयोग हुनुभन्दा त हजुर हो
त्यो चाहिँ अहिले चाहिँ मैले देखेको छु खर्च गर्न भनेर चाहिँ नि भटाभट जिल्ला जिल्लामा चाहिँ नि जथाभावी पैसा पठाएर चाहिँ उपभोक्ता समिति बनाएर पैसा बाँड्नु चाहिँ छर्नु भनेर चाहिँ नि कतिपय जिल्ला जिल्लामा गएको छ। सत्तामा बसेका नजिक केही व्यक्तिहरू चाहिँ नि त्यसमा हामीले आपत्ति पनि गऱ्यौँ।
हजुर
त्यसै उरल धुरल गरेर दुरुपयोग हुन्छ
ए हजुर, दुरुपयोग हुन सक्ने अब सम्भावना, आर्थिक अनुशासन कायम हुने सम्भावना कति छ, दुरुपयोग हुने सम्भावना कति देखिन्छ डाक्टर साहब?
होइन, त्यो होइन। त्यसको लागि मैले भने सुशासन कायम भयो, वित्तीय अनुशासन कायम भयो, प्रशासन निष्पक्ष र चाहिँ नि प्रशासनमा कडाइ गर्न थाल्यो भने चाहिँ नि परिणाम राम्रो निस्कन्छ। तर हरेक ठाउँमा राजनीतिकरण गर्ने, प्रशासन कमजोर हुने अनि वित्तीय अनुशासन नहुने भन्यो भने त परिणाम निस्कँदैन। त्यसकारण हामीले अब शासन व्यवस्थामा सुधार, खास गरेर सुशासन कायम गर्ने व्यवस्थापन र प्रशासनिक पक्षमा राजनीतिकरण कम गर्दै चाहिँ नि व्यावसायिक दक्षता र क्षमतालाई अगाडि ल्याउने, त्यसलाई प्राथमिकता दिनेतर्फ सबै लाग्नुपर्छ। मुलुकमा राजनीति बढी हावी भयो, राजनीति होइन, अब दक्षता हावी हुनुपर्छ, मेरिटोक्रेसी हावी हुनुपर्छ।
हजुर, यसमा अब नेपाली काँग्रेस सबैभन्दा ठुलो दल डाक्टर साहब,
हो,
सुशासन कायम गर्न, भागबण्डाको स्थिति अन्त्य गर्न, योग्य व्यक्तिलाई योग्य स्थानमा राख्न, डाक्टर साहबले भन्नुभयो जस्तो मेरिटोक्रेसीतर्फ अगाडि बढ्न नेपाली काँग्रेस कति लागेको देखिन्छ र अब कति लाग्ने देखिन्छ? स्थिति हेर्दा त सबै दलको उही नै भागबण्डा, उही राजदूत नियुक्त गर्यो भने अलिकति ठुलो दलको बढी अनि अरू अरू दलको राख्दै जाने, अरू विभिन्न निकायमा अब संवैधानिक निकायहरूमा नि यही छ। काङ्ग्रेसले यसतर्फ अब सबैभन्दा ठुलो, सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टीको भूमिका अहम हुनुपर्छ होइन डाक्टर साहब?
त्यो तपाईँले भन्नुभएको कुरा ठिक हो, काङ्ग्रेसको विशेष भूमिका हुनुपर्छ। यो सबभन्दा ठुलो पार्टी, अगुवा पार्टी भएको हुनाले यसको जिम्मेवारी बढी छ र काङ्ग्रेसका सुरुका बेलामा बढी राजनीतिकरण थिएन।
हजुर
हेर्नुहोस्, अगुवा पार्टी भएर त्यस बखतमा हाम्रा नियुक्तिहरू हेर्नुहोस्, चाहे संवैधानिक नियुक्तिहरू हेर्नुहोस्, योजना आयोगका नियुक्तिहरू हेर्नुहोस्, एम्बेसडरका नियुक्तिहरू हेर्नुहोस्, त्यस बखतमा भएमध्येका राम्रा व्यक्तिहरू छानेर चाहिँ नि त्यो मेरिटोक्रेसीलाई नै ध्यानमा दिएको थियो प्रशासन संयन्त्रमा पनि।
हजुर हजुर
तर बिस्तार बिस्तार जब अरू पार्टीहरू आउन थाले, अस्थिरता बढ्न थाल्यो अनि जथाभावी नियुक्त हुन थालेपछि हाम्रो पार्टीभित्र पनि दबाब आउन थाल्यो। ल फलानुले यसो गर्यो भने हामी किन नहुने, हाम्रो कार्यकर्ता हुँदा हुँदै अर्कालाई किन दिने, होइन होइन, त्यो नजिकको हो कि होइन।
हजुर
अब यी सब भावनाले दबाब आउन थाल्यो, त्यो दबाबलाई थेग्नलाई गाह्रो पर्न थाल्यो हाम्रो।
हजुर
त्यसकारण सुरुको जुन मेरिटोक्रेसीलाई हामीले चाहिँ प्राथमिकतामा राखेका थियौँ, बिस्तारै अलिकति स्खलित भयो।
हजुर
तर त्यसो हुँदा हुँदै पनि अन्य पार्टीभन्दा मलाई अहिले पनि लाग्छ हामी रिलेटिभली अगाडि नै छौँ मेरिटको मामलामा। तर त्यसो भएर सबै ठिकठाक छन् भनेर चाहिँ मैले भनेको पनि होइन, कतिपय मलाई पनि चित्त बुझेको छैन। तर यसको लागि अलिकति मानसिकतामा चाहिँ रियल परिवर्तन हुनुपर्छ र त्यो much depends on the quality of the leadership also. लिडरसिपको क्षमता, आत्मविश्वास र दूरदृष्टि, स्पष्ट दृष्टिकोण त्यो हुनु जरुरी छ र आत्मबल पनि हुनु जरुरी छ। र उसको कमान्ड कति छ पार्टीभित्र, पार्टीभित्र कमान्ड छैन भने ऊ कमजोर हुन्छ। त्यस कारण बलियो लिडरसिपको त आवश्यक, कमजोर लिडरसिप भयो भने धेरै कम्प्रोमाइज गर्नुपर्छ।
हजुर।
धेरै कम्प्रोमाइज गरेपछि चाहिँ कम्प्रोमाइज गर्न थालेपछि अनि मेरिट भन्ने कुरो सफर गर्दै जान्छ। त्यसकारण पार्टीभित्र पनि चाहिँ भिजन भएको बलियो बलियो लिडरसिप चाहिन्छ विथ राइट भिजन र राइट सेन्स अफ डिरेक्सन, त्यो हुनु जरुरी छ।
अहिले अब भनिँदै आएको नेपालमा नेता धेरै छन्, राजनेता छैनन् भन्ने त्यो काङ्ग्रेस पार्टीमा नि लागू हुन्छ होइन डाक्टर साहब?
हेर्नु, समग्रमा मैले आफ्नै, हामी पनि अब नेतै हौँ, समग्रमा कसलाई ठिक भन्ने कसलाई बेठिक भन्ने यी भन्न गाह्रो छ।
हजुर हजुर
तर समग्रमा भन्ने हो भने चाहिँ नि म ओभरअल सेन्समा लिडरसिपको क्वालिटी चाहिँ नि घटेको छ। यो युग अनुसार युग धेरै अगाडि बढिसक्यो, लिडरसिपको क्वालिटी धेरै पछाडि छ।
हजुर हजुर।
मैले कहिले कहिले तुलना गर्छु, 2007 सालको जेनेरेसन हेर्नुहोस्, त्यस बखतका नेताहरू हेर्नुहोस् कति अगाडि थिए, हाम्रो युग कति पछाडि।
त्यागी थिए होइन,
त्यागी र साथसाथै एनलाइटेन्ड पनि। तर तपाईँको चाहिँ जुन बखतमा मुलुकमा चाहिँ नि 2-4 दर्जनभन्दा बढी युनिभर्सिटी डिग्री गरेका, ग्रेजुएट गरेका मान्छेहरू थिएनन्, त्यस बखतमा अलाहाबाद, कलकत्ता, बनारसबाट युनिभर्सिटी डिग्री गरेर गान्धीको आन्दोलनमा भाग लिएर आएका चाहिँ नेताहरू नेपालमा चाहिँ अगाडि थिए।
इनलाइटन पनि। हजुर हजुर
युग धेरै पछाडि थियो, नेताहरू धेरै अगाडि थिए। अहिलेको समग्रतामा भन्ने हो भने युग कति अगाडि बढिसक्यो मैले भन्नु पर्दैन, हामी सबले देखेका छौँ।
हजुर
त्यो युग अनुरूपको चाहिँ हाम्रो नेतृत्व चाहिँ धेरै पछाडि छ समग्रमा भन्नुपर्दा।
हजुर हजुर। अब यस
त्यसकारण चाहिँ नि अब यसमा पनि सुधार आउनु पर्यो, यसमा पनि सुधार आउनु पर्यो।
हजुर
असल व्यक्तिलाई राजनीतिमा आकर्षण गर्न सक्ने आवश्यकता छ। त्यसमा पनि कठिनाइ के छ भने राजनीति भनेको अत्यन्त कठिन काम हो, यो सजिलो होइन।
हजुर हजुर
धेरै मेरिटवालाहरू राजनीतिमा प्रवेश गर्न खोजे तर चाँडै नै निराश भएर फर्के। लामो यात्रा छ, कठिन छ, सङ्घर्षमय छ, धेरै कम्प्रोमाइज गर्नुपर्छ। अब धेरै चाहिँ योग्य मान्छेलाई चाहिँ धेरै अप्सन्सहरू हुन्छ, उसका विकल्पहरू धेरै हुन्छन्, जहाँ गए पनि ऊ सेल गर्न सक्छ।
हजुर हजुर
यहाँ चाहिँ धेरै प्रतीक्षा गर्नुपर्छ। त्यस कारण चाहिँ यो पनि एउटा राजनीतिको समस्या हो, यो नेपालको मात्रै समस्या होइन, अरू मुलुकमा पनि केही हदसम्म यो समस्या विद्यमान छ।
हजुर। जस्तो अब अहिले स्थानीय निर्वाचनपछि डाक्टर साहब, जुन सरकारी कर्मचारी र एउटा राजनीतिक दलहरूको संयन्त्रले काम गरिराखेको थियो स्थानीय विकास लगायतका काममा, त्यसमा अब एउटा निर्वाचित बलियो संस्था भएपछि जसलाई धेरै अधिकार पनि दिएको छ, त्यसबाट निकै सजिलो होला। अब हामी आशा गरौँ सबै नै सजिलो होस्। एउटा अब अहिले अर्थविदहरूले बेला बेलामा चिन्ता व्यक्त गर्ने, नीति निर्माताहरूले, त्यहाँ एक यदि गलत व्यक्तिहरूको प्रवेश भयो भने खास गरी साधन र स्रोत, प्राकृतिक स्रोत र साधनहरूको दुरुपयोग हुने, वन जङ्गलदेखि लिएर रोडा ढुङ्गा बालुवादेखि लिएर यी चिजहरूको, यी लगायतका चिजहरूको दुरुपयोग हुने र एउटा नराम्रो स्थिति पनि आउन सक्ने खतरा भनेर भनिन्छ। यसलाई नियन्त्रण,
त्यो ठिक हो, त्यो खतरा त छ, तर जनता चाहिँ नि जनताप्रति उनीहरू प्रत्यक्ष रूपमा जिम्मेवार उत्तरदायी हुने हुनाले त्यसमा जनताद्वारा नियन्त्रण गर्नुपर्ने, त्यस्तो दुरुपयोग हुन थाल्यो, जस्तो भनौँ न जङ्गल सखाप हुन थाले अथवा चाहिँ नि अब पर्यावरण सब बिग्रन थाल्यो, बाढी पहिरो आउन थाल्यो भने त जनता पनि चुप लागेर त बस्दैनन् नि।
सुविधा त सबैले खोज्ने भए।
तुरुन्त ती शासकहरू, नेतृत्व गर्नेहरूलाई, प्रशासकहरूलाई त घर अगाडि देखा हुन्छ, ती विरोध हुन थाल्छ।
हजुर,
त्यसकारण चाहिँ के भने एउटा हाम्रो नागरिक समाज पनि बलियो हुनुपर्छ, सिभिल सोसाइटी पनि बलियो हुनुपर्छ, सिटिजनसिप पनि, नागरिकहरू पनि बढी अलिकति चेतनशील हुनु पर्यो, नागरिकहरूले चाहिँ नि खबरदारी पनि गरिरहनु पर्यो। विकास निर्माण गाउँमा हुन थाल्यो तर चाहिँ राम्रो बाटो बन्न थालेको छ, क्वालिटी भएन भनेदेखि त्यसमा खबरदारी गर्न सक्ने।
नागरिक समाज त कमजोर छ नि नेपालमा, होइन डाक्टर साहब? अहिले पनि ल हेरौँ न, काठमाडौँको स्थिति हेरौँ, अरूतिर हेरौँ, वातावरण त्रिशुली नदी नै अब हराउन लागिसक्यो नि। ललितपुरमा कतिवटा प्राकृतिक विनाशहरू भइराखेका छन्, त्यसमा नागरिक समाज पनि एउटा कमजोर रूपमा देखा परेको छ र केन्द्रीय स्तरमा सरकार पनि आफ्ना नीति नियमहरू लागू गर्न सक्षम देखे। यसमा पनि राजनीति, हजुर,
नागरिक समाज पनि राजनीति छ, नागरिक समाजमा पनि धेरै राजनीति छ। नागरिक समाजका भन्नेहरू पनि अधिकांश कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध र राजनैतिक प्रकारका इस्युजहरूमा नागरिक समाज धेरै अगाडि छ।
राजनीतिक दलमा, हजुर हजुर
तर रियल ग्रासरुटको चाहिँ कुरोहरूमा जस्तो टुँडी खेलमा चाहिँ नि अब आर्मीको भवनहरू बन्न थाल्यो, मैले कोही नागरिक समाजले बोलेको देखाएको छैन।
हजुर, छैन,
मैले कतिपय सम्बन्धित मन्त्रीहरूलाई पनि चाहिँ नि मैले ध्यान आकर्षण गराएँ।
हजुर
आर्मीकै चाहिँ नि व्यक्तिहरूलाई पनि, जनरलहरूलाई पनि। अब अहिले नयाँ, पहिले त त्यो क्लबहरू बने, त्यो पनि चित्त बुझाएको थिएन, त्यो बनिसकियो। तर अब थप संरचना, अब अहिले थप संरचना बन्न थालेछ।
बनिरहेछ। हजुर
यस्ता केसहरू जो उसको अगाडि छ भनौँ न, सबले देखेको छन्।
हजुर
अब यस्ता कतिपय चिजहरू छन् जहाँ नागरिक समाज बढी चाहिँ नि सचेत र आवाज उठाउनु पर्थ्यो, त्यो उठेको देखिँदैन।
हजुर
अलि राजनीतिक प्रकारका इस्युजहरूमा चाहिँ नि अलिकति जो हुन्छ नि हट इस्युजहरू, त्यसमा नागरिक समाज धेरै अगाडि छ।
हजुर
जस्तो चाहिँ नि उसको मामलामा, अहिले इम्पिचमेन्टको मामलामा, अरू मामलामा यस्ता कुरा अलिकति मोर सेक्सी इस्यु भनौँ न, यस्ता चाहिँ इस्युजहरूमा चाहिँ नागरिक समाज बढी भोकल भएको देखिन्छ।
हजुर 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 हजुर। सरकार बलियो हुनु पर्यो।
सरकार बलियो हुनैपर्छ। हेर्नु, यो सिन्डिकेटको खिलाफमा, कार्टेलिङ प्रथाको खिलाफमा कानुन बनेको छ, पटक पटक हामी बजेटमा पनि घोषणा गरेको छौँ।
हजुर
तर हेर्नुहोस्, यहाँ यातायात व्यवसायमा कार्टेलिङ छ। अब समुद्रदेखि तातो पानीसम्म जति चाहिँ नि भाडा लाग्छ नि, ढुवानी भाडा लाग्छ, तातो पानी नाकादेखि काठमाडौँसम्म त्योभन्दा डबल भाडा लाग्छ, बढी लाग्छ त्यो कार्टेलिङले गर्दाखेरि।
हजुर। डबल भाडा लाग्छ। हजुर
अन्य ठाउँमा पनि त्यही हो, नेपालभित्र आउँदाखेरिको ट्रान्सिट कस्ट बाहिरबाट आउनुभन्दा चाहिँ नि बढी लाग्छ।
हजुर
अब यस्ता समस्याहरू चाहिँ नि कार्टेलिङले गर्दाखेरि, एकाधिकारले गर्दाखेरि हो। त्यसमा प्रशासन बलियो हुनुपर्ने। जस्तो कतिपय उसमा जाँदाखेरि, मुस्ताङमा जाँदाखेरि भन्नुहोस्, कतिपय ठाउँमा जानु भन्नु प्राइभेट गाडीलाई पनि रोकिदिन्छ, अब यो त भएन, फेयर कम्पिटिसन छैन।
हजुर। भएन।
त्यस कारण फेयर कम्पिटिसनलाई सुनिश्चित गर्नको लागि प्रशासन बलियो हुनु पर्यो। प्रशासनमै त्यसमा मिलोमतो हुन थालेपछि कसले गर्छ?
कसले गर्ने डाक्टर साहब अब यो कसले यो?
त्यस कारण यी सबै सुशासनको अभाव भएका हुनाले त्यसकै विभिन्न पक्षहरू छन्।
हजुर,
जस्तो अदालतले चाहिँ नि सजाय दिएका मान्छेहरू खुलेआम हिँडेर बसेछन्, होइन?
हिँडिरहेका छन्
त्यो कारण सुशासनकै अभाव हो, ल इन्फोर्स गर्न सकेन प्रशासनले।
सुशासनका अभाव। हजुर, यी राजनीतिक स्वार्थहरू जुध्यो जहाँ पनि होइन डाक्टर साहब।
त्यस कारण प्रशासन हेर्न त बलियो हो हो हो
अब यी हरेक चिज जति भइराखेका छन् नहुनु पर्ने, तिनलाई कतै न कतै राजनीतिक संरक्षण छ।
हो।
यो अब सङ्घीयतामा जाँदा पनि त्यो कायमै हुन्छ, अझ बढ्ला भन्ने ठुलो त्रास छ। अब डाक्टर साहब, जस्तो अब नेपाली कङ्ग्रेसले स्थानीय निर्वाचनको मुखमा आफ्नो घोषणापत्र जारी गरेको छ, त्यसमा धेरै चिजहरू छ, त्यसमा आर्थिक मुद्दाहरू छन् धेरै, गर्छु हाम्रो सपनाहरू हो, 10 वर्षे सपना भनेको छ, त्यसमा डाक्टर साहबको पनि अवश्य भूमिका रह्यो। अब अर्थविद, नेपाली काङ्ग्रेसको केन्द्रीय नेता, ती कति यथार्थमा रहेर गरिएका छन् डाक्टर साहब यी प्रतिबद्धता व्यक्त?
हेर्नु, एउटा कुरा त के भने कतिपय घोषणापत्र एस्पिरेसनल हुन्छ, एस्पिरेसनल उसको एउटा दृष्टिकोण यतिसम्म चाहिन्छ, यतिसम्म हामी गर्न सक्छौँ भन्ने चाहिँ नि एउटा आकाङ्क्षाहरूको एउटा चाहिँ नि ऊ पनि हो, बन्डल पनि हो।
हजुर हजुर
तर साथसाथै साँच्चैकै सुशासन कायम गर्न सक्यौँ, स्थिरता कायम गर्न सक्यौँ, लगानी वृद्धि गर्न सक्यौँ, कमिटमेन्ट भयो भने ती असम्भव पनि होइन, ती सम्भव टार्गेटहरू हुन्।
हजुर हजुर
तर त्यसको लागि मैले अगाडि पनि भने नि, सुशासनमा सुधार, राजनीतिक स्थिरता, यो आन्दोलनको मानसिकताको अभाव, राजनीति हावी हुनु भएन, अर्थव्यवस्था र आर्थिक विकासलाई मूल एजेन्डा बनाएर त्यसैलाई धर्म र सङ्कल्प मानेर चाहिँ अगाडि बढ्न थाल्यौँ भने यी सम्भव पनि छन्। एउटा पक्ष त्यो हो।
हजुर
अर्को कुरो चाहिँ देशको समृद्धिकै यात्रा, समृद्धिकै हाम्रो इच्छा, समृद्धिकै लक्ष्य हो, आर्थिक समृद्धिकै लक्ष्य हो। त्यसको लागि अरू पार्टीहरूको तुलना गर्नुहोस् चाहिँ यसमा अगुवाई गरेको काङ्ग्रेसले नै हो।
हजुर
कठिन निर्णयहरू लिनुपर्छ। मैले अरू पार्टीहरू देख्छु, कठिन निर्णय कसैले पनि लिएको छैन। देश विकास गर्ने भन्ने कठिन निर्णय, कठिन परिश्रम र कठिन मेहनतले मात्रै हुने हो। हिजो चाहिँ नि राज्यको एकाधिकार भएको चाहिँ मुलुक थियो, हामीले त्यसलाई ओपन गरिदियौँ, चाहे चाहिँ नि हवाई सेवामा होस्, चाहे दूरसञ्चारमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ ब्याङ्किङ क्षेत्र होस्, चाहे चाहिँ शिक्षाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, आर्थिक उदारीकरण सुरु गरेपछि धेरै आलोचना भयो, धेरै हामीलाई चाहिँ यो त पुँजीवादी व्यवस्था भन्न थाले, चाहिँ अनेक अनेक भन्न थाले, समाजवादी भएन।
हजुर। आर्थिक उदारीकरणको। हजुर हजुर हजुर
समाजवाद आउनको लागि पनि यो व्यवस्था त पार गर्नै पर्छ भनेर हामीले भन्यौँ। त्यसले गर्दाखेरि अहिले देशमा चाहिँ नि जे भ्याट ल्याउँदाखेरि कति दिनसम्म यहाँ हडताल भयो तपाईँको चाहिँ नि, म त्यस बखतमा अर्थमन्त्री थिएँ, कति दिनसम्म पुत्ला जलाएर चाहिँ नि अनेक अनेक गरे, प्रधानमन्त्रीलाई दबाब आयो अर्थमन्त्री हटाउनु पर्यो भनेर।
हजुर हजुर हजुर
तर सरकारले त्यस बखतमा आँट गर्यो, प्रधानमन्त्रीले आँट गर्नुभयो, हामी सबले यो देशको लागि आवश्यक छ भन्यौँ। त्यस्तै नयाँ यो चाहिँ नि आयकर ऐन ल्यायौँ। त्यस्तै गरेर भन्सार व्यवस्थामा त्यसले गर्दाखेरि 12 अरबको राजस्व थियो तपाईँको
हजुर, 48 साल।
48 सालमा पहिलो बजेट बनाउँदाखेरि, अहिले करिब 600 अरबको राजस्व उठ्छ।
हजुर हजुर
त्यो त हिजो लिएका नीतिले गर्दाखेरि यी विभिन्न कर्पोरेट सेक्टर, उद्योग वाणिज्य, तपाईँको चाहिँ नि ब्याङ्किङ क्षेत्र, हवाई क्षेत्र, दूरसञ्चार क्षेत्र, विद्यालय अनि चाहिँ अस्पताल, यी सबले तिरेका चाहिँ करले गर्दाखेरि चाहिँ नि यो भयो। अनि त्यसकै जनताको पर्चेजिङ पावर पनि बढिया छ। अनि चाहिँ नि भन्सार भ्याटले मात्रै एक तिहाई कर बुझाउँछ, आयकरले 25% बुझाउँछ।
हजुर
हिजो चाहिँ जम्मा आयकरले चाहिँ 10-11% भन्दा कर माने राजस्वमा उसको योगदान थिएन।
हजुर
यी सबले गर्दाखेरि त्यति मात्रै होइन, सामाजिक क्षेत्रमा हेर्नुहोस्, हामीले जुन कुरा घोषणापत्रमा लेखेका थियौँ, नेपालीको सरदर आयु मात्रै अहिले 54 वर्ष थियो सरदर आयु नेपालीको 46 सालमा, अहिले 71 वर्ष पुगेको छ नेपालीको सरदर आयु।
हजुर हजुर
शिक्षा स्वास्थ्यको क्षेत्रमा हरेक क्षेत्रमा, पूर्वाधारकै क्षेत्रमा भन्नुहोस्, 7000 किलोमिटर बाटो थियो त्यस बखतमा, अहिले कच्ची पक्की गरेर 70-80 हजार किलोमिटर बाटो बनिसकेको छ। यस्ता धेरै तथ्याङ्कहरू छन्, तर यसको जग बसाएको हामीले हो। सामाजिक क्षेत्रमा लगानी बढाउने क्रम सुरु गराएको हामीले हो। त्यसकारण चाहिँ नि समृद्धिको यात्राको सुरुवात नेपाली काँग्रेसले गरेको हो। लामो द्वन्द्व अस्थिरताको बावजुद पनि हामीले केही उपलब्धि हासिल गर्न सक्यौँ। त्यही उपलब्धिले गर्दाखेरि चाहिँ नि अस्थिरताको बिचमा पनि, द्वन्द्वको अवस्थामा पनि अर्थतन्त्र चाहिँ धानिएर बसेको छ। अहिले तपाईँको हाम्रो जिडिपीको चाहिँ झन् 21-22% राजस्व उठ्छ।
हजुर
हामीले सरकार बनाएको बेलामा चाहिँ 9% थियो जिडिपीको।
हजुर
त्यो राजस्व बढेको हुनाले विदेशप्रतिको निर्भरता घट्यो र विकास निर्माणको लागि, सामाजिक सुरक्षा भत्ताको लागि रकम चाहिँ हामीले अहिले बढाउन सक्यौँ।
हजुर
त्यसकारण यो समृद्धिको यात्राको अगुवाई गरेको नेपाली काँग्रेसले हो। भविष्यमा पनि कसैले गर्न सक्छ भने हामीले नै गर्न सक्छौँ। हाइड्रोको सेक्टरमा हिजो सरकारको एकाधिकार थियो, अहिले अरूलाई पनि खोलिदिएपछि हेर्नुहोस्, अहिले निजी क्षेत्रले पनि कति कति हाइड्रोमा लगानी गर्न थालेको छन्। अहिले झन्डै 40% चाहिँ नै बिजुली त निजी क्षेत्रबाट प्राप्त हुन्छ।
हजुर। अब आर्थिक उदारीकरण जुन डाक्टर साहब अर्थमन्त्री हुँदा सुरु भएका थिए त्यसले एउटा राम्रो परिणाम दियो। अब दोस्रो चरणको आर्थिक सुधार कार्यक्रम भन्ने पनि यहाँहरूले घोषणा गर्नुभयो।
हो,
यद्यपि ऐन नियम कतिपय नीतिहरू बनाउन अझ बाँकी बढेका छन्, बाँकी पनि छन्।
अगाडि पनि बढेछन्। हजुर, हो,
अहिलेको विकासको अलि बढी भूमिका कङ्ग्रेसको भए जस्तै लथालिङ्गको भूमिका पनि अलि बढी कङ्ग्रेसको हो डाक्टर साहब।
होइन, लथालिङ्ग त अस्थिरता जब सुरु भयो नि त्यसपछि लथालिङ्ग सुरु भएको, काङ्ग्रेसले होइन। अब भन्न त यो पार्टी र ऊ पार्टी भनेर म दोष दिन थाल्दिनँ।
तर काङ्ग्रेसले दर हजुर
जबसम्म चाहिँ यता र उता सरकार 6-6 महिनामा बदलिन थाल्यो, साना पार्टीले पनि खेल्न थाले, कम्प्रोमाइज धेरै गर्न थाले, अस्थिर भएपछि आफू असुरक्षित भएपछि कम्प्रोमाइज धेरै हुन थाल्छ।
हजुर
अरू पार्टीहरू पनि आए, अरू पार्टीले जथाभावी गर्न थाले, अनि काङ्ग्रेसमा पनि अरूले गर्यो भने हामी किन नहुने भन्ने त्यो प्रवृत्ति हामीमा पनि बढ्यो।
त्यो किसिमको स्थिति।
तर त्यसो हुँदा हुँदै पनि देशप्रतिको चाहिँ लगनशीलता र चाहिँ जुन प्रकारको अनुशासन, आर्थिक अनुशासन हाम्रो समयमा जति काम भएको छ नि त्यो अरूको समयमा भएको छैन।
अब अन्तिमतिर छौँ डाक्टर साहब हामी। अब अहिले बजेटको कुरा आइराखेको छ। संविधानमा जेठ 15 गते बजेट प्रस्तुत हुने, बजेटमा धेरै राजनीति भयो विगतमा, जेठ 15 गते प्रस्तुत हुने भनेर अब अहिले दुई चरणको निर्वाचन हुने भयो, वैशाख 31 जेठ 31। यसमा पहिले निर्वाचन आयोगले दुईटा निर्वाचनको बिचमा, दुई चरणको निर्वाचनको बिचमा बजेट प्रस्तुत गरे पनि हुन्छ भने पछि अहिले फेरि यो गर्न ठिक छैन भन्ने उसको भनाइ आएको छ। यहाँको विचारमा बजेट यसरी ढिलाइ भयो भने अथवा जेठपछि अब जुन अहिले चर्चामा आइराख्या फेरि असारमै पहिले जस्तै प्रस्तुत भयो भने यसले कुनै असर गर्छ डाक्टर साहब अर्थतन्त्रको विकासमा, गतिशीलतामा?
होइन, त्यसले खास त्यत्रो ठुलो असर पर्दैन। त्यो नेचुरल्ली अलिक चाँडै बजेट पेस गरेर पास भएको भए अलिकति सजिलो हुन्थ्यो,
तर यसपालि चाँडै बजेट पास भए पनि खासै त्यसले त उपलब्धि देखाएन।
त्यति उपलब्धि हुन सकेन।
यहाँले भन्नुभयो जस्तै सुशासन कार्य गर्ने क्षमता नहुन्जेल त जे गरे पनि नगर्ने हो नि त।
हो, ल सरकारले ड्राइभ कति दिन सक्छ, प्रशासन कति बलियो भएर चाहिँ अब 6-6 महिनामा कर्मचारी बदलिन्छन्, अनि कसरी काम हुन्छ, उसलाई बुझ्नै एक वर्ष लाग्छ, अनि कसरी हुन सक्छ।
हजुर हजुर समय लाग्छ। हजुर
त्यसले गर्दाखेरि हो। तर अब अहिलेको यो बजेटको प्रस्तुति 15 जेठमा भनेर संविधानमा तोक्यौँ, तर निर्वाचन दुई चरणमा हुने भयो। बिचमा बजेट पेश गर्दा त बजेटभन्दा अगाडि नीति कार्यक्रमको पेश हुनुपर्छ।
हजुर आउनु पर्यो। हजुर
नीति कार्यक्रम भन्ने बित्तिकै केही कुरा त नयाँ भइहाल्छ, सबै पुराना त हुँदैन।
हुँदैन।
त्यस्तै बजेट आउने बित्तिकै नयाँ कार्यक्रमहरू पनि आउँछन्। अब आचार संहिताले, निर्वाचन आचार संहिताले नयाँ नीति कार्यक्रम योजना केही पनि घोषणा गर्न पाइँदैन भनेछ।
हजुर हो
भनेपछि त अप्ठ्यारो पर्यो कि मेरो विचारमा बजेट त आउन सक्ला अथवा नीति कार्यक्रम पनि आउन सक्ला, तर नयाँ कुरा केही पनि नभइकन त त्यो नीति कार्यक्रमको पनि अर्थ भएन, बजेटको पनि केही अर्थ भएन।
नीति त कार्यक्रम। हजुर
त्यसकारण चाहिँ नि यसलाई, यो धारालाई चाहिँ नि स्थगन गरेर अथवा निलम्बन केही समयलाई गरेर बाधा अड्काउ फुकाउने व्यवस्था चाहिँ नि गर्ने चाहिँ सर्वोत्तम उचित बाटो हुन्छ।
फुकाउने। हजुर
कि भने बजेट पेश गर्ने तर नयाँ नीति कार्यक्रम केही पनि नल्याइकन गर्ने भन्ने पनि कानुनले एलाउ गर्न सक्ला,
हजुर आर्थिक रूपमा राजनीतिक रूपमा त्यो फलदायी हुन सक्दैन।
त्यो फलदायी हुन्छ।
हस् डाक्टर साहब, अब एक हिसाबले भन्ने हो भने देशको अवस्था अहिले आर्थिक रूपमा अन्य रूपमा पनि लथालिङ्ग देखिन्छ, भताभुङ्ग छ, होइन डाक्टर साहब? स्थानीय निकायको निर्वाचन, त्यसपछि हुने निर्वाचनले र सुशासन, यहाँले पटक पटक उल्लेख गर्नुभयो, सुशासनको व्यवस्था, यो भागबण्डाको अन्त्य भएर एउटा देशले आर्थिक विकासको गति लियोस्, त्यसमा नेपाली कङ्ग्रेसको भूमिका महत्त्वपूर्ण होस् र सर्वसाधारण नेपालीको जनजीवन अब अलि सुखद हुँदै जाओस्, कष्ट हटोस्, हामी यही आशा गरौँ।
हो,
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन।
धन्यवाद। हाम्रो चाहना पनि त्यही हो। मलाई पनि आमन्त्रण गरेर आफ्ना विचारहरू राख्न दिने अवसर दिनुभएकोमा बस्नेतजी तपाईँलाई पनि मेरो धन्यवाद।
हस् डाक्टर साहब। हस् त आदरणीय दर्शकहरू, आजको बीच टकको हाम्रो निर्धारित समय यहीँ सकियो। यो कार्यक्रममा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।